न्युटन्स लसँग कतिको कनेक्टेड छ भन्नुभयो। न्युटन्स ल आएपछि हामीले 1905मा र 1920मा एल्बर्ट आइन्स्टाइनको दुईवटा थियोरी आएको थियो।
वेद ज्ञान विज्ञान।
हजुर
वेद जान्ने मान्छे नै वैज्ञानिक, साइन्टिस्ट।
हजुर।
जसलाई चाहिँ वेदको ज्ञान थाहा छ त्यो मान्छे चाहिँ वेद जान्ने मान्छे नै वैज्ञानिक हो। त्यस कारण के छ भने यो हाम्रो भौतिक र आध्यात्मिकमा पूरक हुन् या चाहिँ अपूरक हुन्? भौतिक विज्ञान र आध्यात्मिक।
हामीलाई चाहिँ के इन्स्ट्रक्सन हुन्छ भने धर्मतिर धेरै नजाउँ भन्ने हाम्रो उद्देश्य रहन्छ। त्यही पनि म छोटोमा तपाईँलाई के भन्न चाहन्छु भने वेद एउटा कुरा हो र पुराण अर्को कुरा हो। When it comes to Veda, it's a pure knowledge भनिन्छ। सुरु भयो श्रुतिबाट and now we have literatures होइन भने Puran was developed to help us understand things. ती कुराहरूलाई चाहिँ अझ सरल तरिकाले बुझ्नलाई चाहिँ पुराणको डेभलपमेन्ट भएको थियो। सो यदि तपाईँले पौराणिक कथाहरूमा घुसेर साइन्स खोज्नुहुन्छ भने तपाईँले धेरै कुरा भेट्नुहुन्न। But if you stick to Veda, completely science हो।
अलिकति अझै इलाबोरेट संस्कृत के थियो?
I'd like to throw some shlokas as well. जस्तै अब हाम्रै थियोरी चाहिँ चौथो फिजिकल डाइमेन्सनको कुरा गर्छ र मन्दुक्य उपनिषदमा, अथर्ववेदको मन्दुक्य उपनिषदमा एउटा श्लोका छ, यस्तो मिठो श्लोका छ होइन, न अन्तः प्रज्ञम न बाहिष प्रज्ञम न उभयतः प्रज्ञम न प्रज्ञम न प्रज्ञम प्रज्ञान घनम। यो श्लोकाले नै यो फोर्थ डाइमेन्सनलाई यति ब्युटिफुली एक्सप्लेन गरेको छ। र यस्ता कुराहरू छन्, कति श्लोकाहरूलाई चाहिँ हामीले अप्रुभल जस्तो लिएका छौँ क्या, किनभने हामी एक खालको काम गर्दैछौँ विज्ञानमा र विज्ञानमा काम गर्दै जाँदा निष्कर्ष चाहिँ हाम्रो वेदासँग मिल्न जाँदाखेरि चाहिँ हामी एकदम एक्साइटेड छौँ। यस्तो होइन कि हामी विज्ञानमा आधारित रिसर्च होइन यो, but this research connect somehow with Vedas, त्यस्तो भएर। र उहाँहरूको केसमा पनि त्यही हो, उहाँहरूको रिसर्च पनि त्यहीँ गएर अलाइन हुन्छ, यो वैदिक साइन्सतिर गएर अलाइन हुन्छ, त्यस्तो भइरहेछ। ठिक छ, हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।
न्युटन्स लसँग कतिको कनेक्टेड छ भन्नुभयो। न्युटन्स ल आएपछि हामीले 1905मा र 1920मा एल्बर्ट आइन्स्टाइनको दुईवटा थियोरी आएको थियो। त्यसले चाहिँ न्युटनको ल अधुरो छ भन्ने देखायो क्या। र न्युटन ल जब आएको थियो, न्युटन लले चाहिँ त्योभन्दा अगाडिको केप्लर्स ललाई चाहिँ यो ल अधुरो छ भन्ने भनेको थियो। र जब केप्लर्स ल आएको थियो, त्यो लले त्योभन्दा अगाडिको तपाईँको कोपर्निकसको ललाई अधुरो भने, जियोसेन्ट्रिक युनिभर्सलाई अधुरो भनेको थियो। एन्ड भनेपछि यो विज्ञानमा चाहिँ यो चाहिँ चेन्ज हुँदै जान्छ क्या। हरेक शताब्दीमा एउटा नयाँ थियोरीको डेभलपमेन्ट हुन्छ जसले चाहिँ हाम्रो ब्रह्माण्डलाई एक्सप्लेन गर्छ। र आइन्स्टाइनको थियोरी आएको अलरेडी 110 वर्ष भइसकेको छ र हामी एडभान्स इनफ भइसकेका छौँ। अब एल्बर्ट आइन्स्टाइनको टाइममा हेर्ने हो भने एउटा नयाँ कुरा बुझ्नु छ भने कि त आफ्नो मेन्टरतिर जानु पऱ्यो, खोज्नु पऱ्यो, कि त लाइब्रेरीमा गएर बुक खोज्नु पऱ्यो। तर अहिले बच्चा बच्चासँग गुगल छ। सो इन्टेलेक्टको कुरा गर्ने हो भने we are very intelligent त्यतिखेरको मान्छेहरूको कम्पेरिजनमा। सो र this is the time जहाँ चाहिँ हामीले रहेका साइन्समा रहेका ग्यापहरूलाई चाहिँ फिल गर्न सक्छौँ। र न्युटनको थियोरी पछि आइन्स्टाइनको थियोरी आएको हो र आइन्स्टाइनको थियोरीले चाहिँ रिलेटिभिटी, सबै थोक रिलेटिभ छ भन्ने देखाउँछ क्या। सबै थोक रिलेटिभ छ, कुन पृथ्वी भनेको चाहिँ यो ब्रह्माण्डमा भुसुना मात्रै हो भन्ने बताउँछ, नथिङ स्पेसल। तर एन्सियन्ट थियोरी अफ एभ्रिथिङले चाहिँ पृथ्वी आफैको पोजिसनलाई चाहिँ स्पेसल एउटा एब्सोल्युट थियोरी अफ युनिभर्सतिर लाँदैछ क्या। एउटा एब्सोल्युट फ्रेम छ, त्यसको आधारमा ब्रह्माण्ड चल्छ भन्ने सिद्धान्तमा अगाडि बढेको छ। यो एक ठाउँमा गएर ब्रान्च हुन्छ क्या आइन्स्टाइन्स थियोरी अफ रिलेटिभिटीसँग।
Nepal है। So my question is, I'm very much fascinated by the book Geometry Universe. So I would like to know more about what it is. And another question I have is about teleportation. I've been very much fascinated about that topic as well. So I know it is not possible in this universe, but in future, like we are advancing in terms of science and technology. So what could there be any possible ways where we could achieve that? So thank you.
Please.
I'm going to start and you can add. Yeah. Okay. Well, let me go with the first question, which was about the book. So the Geometric Universe Beyond Space and Time Is a book that we've been developing over 10 years now, and it outlines the theory that we've been developing, that everything in the universe follows a pattern, a geometric architecture from the smallest to the largest scale. It explains everything. And so when we're talking about the universe explained as one theory that explains everything, we will have to acknowledge what's happening in the quantum world and what's happening in the galaxies, on the large scales. And I think that is the big holy grail of physics. How do you unite those two scales in one theory? So this book is about that. It's like how geometry and shapes build space and time. And now that goes to answering your second question, because when you talk about teleportation, it's actually what's happening already in the atom, you know? When electrons are being hit by the atom, then it's kind of like jumping shells, from one shell to the next without ever appearing in between. It's teleporting from one shell to the next. So how is that actually working? As an answer, we have like, think about the universe as like a multidimensional reality, which means there are higher dimensions. You talk a lot about fourth dimension. We go even beyond that, like, so what happens if you, let's say your two-dimensional consciousness on a flat piece of paper, and I write something, sorry, I write something, and so as a consciousness, I would follow my finger, but now I pick up my finger, in their world, I disappear, and I put my finger there, so in their world, it teleported. But actually all that happened was it was traveling through a higher dimensional space. And in the same way, our reality is like that. We're in 3D, but 3D is not the end, you know? So thank you.
Mentioned about teleportation. Presently, we're working on new technologies, a new type of wave. It was very interesting you mentioned technology, because as Heike said, you can see how it can be, how it's there somewhere within the atom, but then how do we then translate that into our macro world? And what we're doing is right now, we're doing experimentation with what you might call data teleportation, where we're able to kind of collapse data in this quantum field we've discovered, this geoquantum field. And by doing that, what happens is it turns into something very incredibly small. And so although you're projecting it through a wave, it's so small, it acts as a kind of trigger. And then what you have on the other side, on the receiving end, is something that has the capacity to reconstruct the thing. And that actually isn't so far from geoteleportation, as it would be. We haven't actually examined the exact capacity of this wave yet. We know that it breaks something called the near field, which is when you stick up an antenna, there's a field that is generated, a toroidal field. It's called the near field. And it's very difficult for energy to push through that. But once it gets past that near field, it expands at the speed of light, bang. And what we found is our wave, in theory, we haven't tested it yet, should be able to cut through the near field. And that provides us with new technologies. We also have a design for a 3D technology, a new type of antenna specifically designed for what we call Hexstream technology. And we would like to explore this technology whilst we are in discussions in much more detail over the next couple of days. That's all we can say for now. Thank you.
Into my head. This one's for you guys. So you have been to different countries. You have met lots of intelligent minds, intelligent head. Is it any way the age going to disturb someone's mind? Like if I want to write a theory, is it necessary that I have to be like 40 years or 50 years and something like that? Is it something like that, or is it directly from the connection of friends that I have, I learn from them and then I give these kind of theories? How something new comes to your mind, like how things come to your mind?
Is the parameter? That's not.
Is age any parameter?
I'd love to answer.
Yeah, please.
Can I answer that properly?
Yeah. Go ahead.
Please, please.
Okay, yeah. So the question, we have traveled extensively across this planet and we have been talking to people about our theories. But what we have found is that some cultures are more, shall we say, spiritually advanced, which means they know about samadhi. We've talked about this. And what we found is that in Nepal, we found particular resonance with our knowledge because of that nature of the spiritual dimension which we bring to technology. And so what that does is we have to sort of then consolidate towards where things are being reciprocated most effectively, or most, you know, Where we are encouraged, should we say, to develop, yeah? And that's another reason why we're here. You know, because out of all the places on earth, we believe that the Nepali people have a very deep sense of spiritual self. And maybe that's not immediately apparent if you live in your country, because you haven't had experience properly of other countries. But we have, and we believe there is like a kind of Buddha gold, if you like, that contains within the heart. And it is the heart that will drive the future. You see, we have to find our connection here, from here. We can't just live in this mental space. And what we believe is that when you open your heart, then the brain starts working properly and you integrate. And then you become a genius. You see what I mean? It's actually the keys are inside you to operate your being to maximum efficiency, which is not just about learning. It's about meditation. It's about practice. We want to bring these tools to Nepal and so that the youth can start to experience this more deeply. This is very important. Do you understand? When we start to elevate consciousness, we elevate the consciousness of the planet. Up here, we are in the mountains, overlooking the planet, if you like. And here we have a view. We might be, maybe, of a certain view. We have culture that has been ingrained from various spiritual disciplines throughout time. And we have maintained those disciplines. That is a gold, knowledge of the spiritual that you have maintained. And because of that, we feel particularly reverent in sort of our connections here today. And we feel we're going to spark something truly immense where we can begin to make true change on planet Earth and actually let it come from the heart. Let it come from our spiritual dimension first. Yes? Thank you very much.
Prakash Katwal सरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो आलिफ कवाको अनरलाई पनि, जसले यो प्रोग्राम सक्सेसफुल हुनको लागि हेल्प गर्नुभएको छ, धन्यवाद छ उहाँलाई। हाम्रो विज्ञान सीमित छैन, हामीले आँखाले देख्न भ्याउनेसम्म ठुला ताराहरूदेखि र हामीले आँखाले देख्न नभ्याउनेसम्म साना सूक्ष्म वस्तुहरू थुप्रो छन् यहाँ। जस्तै आँखाले देख्न सक्ने, आँखाले देख्न नसक्ने यो साइन्टिफिक रिसर्चहरू जे छ, आज नेपालबाट पनि हाम्रो आरिफ अली सरले जुन एउटा इफोर्ट लाउनु भएको छ, उहाँको इफोर्टले सायद हाम्रो देश नेपाललाई पनि चिनाउनेछ भन्ने आशा गर्दछु। र हाम्रो जुन थ्योरी छ आरिफ अली सरको, एन्सियन्ट थ्योरी अफ एभ्रिथिङ, यो एन्सियन्ट थ्योरी अफ एभ्रिथिङको बारेमा बुझ्न र यो चिजको बारेमा अझ अध्ययन गर्नको लागि यसमा के छ त, हाम्रो आलिफ अली सरले जुन थ्योरी दिनुभएको छ, हाम्रो जर्नल पनि पब्लिस भइसकेको छ। यो जर्नल पब्लिस भएदेखि र हुनुभन्दा अगाडिदेखि नै उहाँ हाम्रो आरिफ अली सरसँग टच हुनुहुन्थ्यो। उहाँहरू आउनुको मेन कारण चाहिँ के हो भने जुन हाम्रो अहिले जर्नल पब्लिस भएको छ, यो सम्बन्धी नेपालमा आएर हाम्रो आरिफ अली सरलाई आफ्नो ठाउँमा लगेर यो सम्बन्धी के छ त, यो सम्बन्धी बुझ्नको लागि यो सम्बन्धी के कति के गर्न सकिन्छ र यो सम्बन्धी विश्वलाई चिनाउनको लागि उहाँहरू यहाँ उपस्थित भनेको छ। सायद उहाँहरूको बसाइ यहाँ 2-3 दिनको छ र यसपछि हाम्रो साइन्टिस्ट आरिफ अली सरलाई उहाँहरू निमन्त्रणा दिनु पनि आउनुभएको हो। उहाँहरूले हाम्रो आरिफ अली सरलाई आफ्नो आफ्नो ठाउँमा लिएर पनि जानुहुनेछ र यही हाम्रो कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो आरिफ अली सर साइन्टिस्टलाई चाहिँ यो विषयको बारेमा, एन्सियन्ट थ्योरी अफ एभ्रिथिङको बारेमा, उहाँ हाम्रो जो आउनुभएको छ उहाँहरूको बारेमा केही छोटकरीमा यसो जानकारी गराइदिनुको लागि म उहाँलाई यहाँ बोलाउन चाहन्छु।
सर्वप्रथम त उपस्थित सम्पूर्णमा मेरो नमस्ते छ, नमन गर्दछु and welcome to Nepal and thank you everyone for being here and serving to us your valuable time. र म आफ्नो भनाइको सुरुवात मेरो गुरुको एउटा शिक्षाबाट गर्न चाहन्छु। मेरो गुरुले के भन्नुहुन्छ भने नि, ज्ञानमा नम्र, अनुसन्धानमा निडर र भविष्य निर्माणमा चाहिँ अटल हुनुपर्छ अरे क्या। यो तिनवटा कुरा याद गऱ्यौँ भने चाहिँ केही गर्नबाट कसैले पनि रोक्न सक्दैन। र यो कुरालाई मैले एकदम स्ट्रङली होल्ड गरेँ र आफ्नो अनुसन्धानमा कुनै खालको स्टिरियोटाइपहरू जसले मलाई त सक्दैनस्, त गर्दैनस्, त को होस्, त त एउटा नेपाली हो, त एउटा गाउँमा जन्मेको, तसँग गाइडेन्स छैन, केही छैन, कसरी गर्छस् भन्ने विभिन्न प्रश्नहरूलाई चिर्दै मैले केही कामहरू गरेको छु। त्यसको बारेमा म थोरै तपाईँहरू समक्ष एकदमै छोटकरीमा राख्न चाहन्छु। र छोटोमा भन्नुपर्दा नेपालको झापाको भद्रपुरको एउटा गाउँमा जन्मेको म र हामी क्रिकेट खेल्न जाँदा खुब त्यो प्लेन उड्दाखेरि म चाहिँ कहिले यो प्लेन चढ्छु जस्तो लाग्ने क्या। कहिले म आफ्नो जेनेरेसनमा कसैले प्लेन नै चढेको छैन, कुनै दिन म पनि प्लेन चढ्छु भन्ने लाग्थ्यो। र आज सात समुद्र पारीबाट दुईजना वैज्ञानिकहरू मेरो कामलाई सराहना गर्नलाई यहाँ आउनुभएको छ। यो मेरो लागि चाहिँ एकदमै एकदमै अविश्वसनीय क्षण हो। र कोही आउनु भएको छ मात्र होइन, मेरो एसपिरेसन्सहरू, म जसको कामहरूबाट इन्सपायर हुन्छु, म जसको कामहरू हेरेर म पनि यस्तो गर्छु भनेर सोध्छु, उहाँहरू आज म समक्ष मेरो लागि आउनु भएको छ। And this is a very proud moment for me. र म एउटा कुरा के भन्न चाहन्छु भने it's not a personal moment, यो सम्पूर्ण नेपालकै लागि एउटा गर्वको कुरा हो। किनभने हामी आज यस्तो मोडमा छौँ, जहाँ अन्तर्राष्ट्रिय विज्ञान जगतमा नेपाली विज्ञानको चर्चा भइरहेको छ। It's a very new thing. पुरै नेपाल र नेपालको विज्ञान जगत भनौँ न, सबको लागि एकदमै नयाँ कुरा हो। र मेरो कार्यको कुरा गर्दाखेरि म आफूलाई वैज्ञानिक होइन, म आफूलाई जिज्ञासु भन्छु। सबै कुरा जिज्ञासाबाट सुरु भयो। आकाश किन निलो हुन्छ भन्ने जिज्ञासा थियो, यो गुरुत्वाकर्षण भन्ने चिज के हो भन्ने जिज्ञासा थियो, हैन? चन्द्रमामा गयो अरे, साँच्चीकै गयो त भन्ने जिज्ञासा थियो। आइन्स्टाइनको थ्योरीले नै यो सबै कुरा एक्सप्लेन गरिदिन्छ त कि अरू केही पनि चाहिन्छ त भन्ने विभिन्न खालका जिज्ञासाहरूले म अगाडि बढेँ। म पढ्न थालेँ, मैले पढेँ, आफ्नो अनुसन्धान गरेँ र गुरुले भने जस्तै अनुसन्धानमा चाहिँ म निडर भएर गएँ, अनुसन्धानमा एकदमै निडर भएर अगाडि बढेँ। एन्ड विथ टाइम मैले धेरै फेलियरहरू पनि फेस गर्नु पर्यो, तर मैले हार मानिनँ। म Bharat, Bangladesh, Thailand, Singapore, Malaysia, Dubai जस्ता ठाउँहरूमा मैले आफ्नो थियोरीहरू प्रेजेन्ट गरेँ र त्यसपछि आएको फिडब्याक जुन थियो त्यसले मलाई एकदमै धेरै ताकत दियो। र मैले के बुझेँ भने यो ज्ञान भन्ने चिजलाई चाहिँ सीमाले रोक्न सक्दैन रहेछ। जब ज्ञान छ भने that's the centre point, चाहे त्यो पृथ्वीको भनौँ चाहे ब्रह्माण्डको भनौँ। र आज त्यही देख्नमा पनि आइरहेको छ। र योभन्दा अगाडि पनि केही इन्टरनेसनल गेस्टहरू मलाई भेट्न नेपाल मात्रै होइन, मेरो घरसम्म आइपुग्नु भएको थियो। Like one of them is Geoffrey Giles Stone. उहाँको बुक मैले पढेर उहाँलाई मेल गरेको थिएँ, I love your book. त्यसपछि उहाँले मेरो थियोरीहरू स्टडी गर्नुभयो एन्ड he loved it. र मेरो घरै आउनुभयो, we stayed together for like 30 days र हामीले आफ्नो थियोरीहरूको बारेमा डिस्कस गऱ्यौँ and we took some lot of big steps toward our theory. र त्यसै गरी इन्टरनेसनल युथ समिटका ग्लोबल प्रेसिडेन्ट, त्यसै गरी अब इन्डियाका केही स्टुडेन्टहरू, सबै अब सबैको सपोर्ट पाएपछि right now we are here. आज यी दुई प्रसिद्ध वैज्ञानिकहरू नेपाल आउनुभएको छ and we have lot of exciting things to do and something very big is coming. केही एकदमै ठुलो आउन आँटेको छ, because it's not just about theory. अब we have some codes ready, we have a mastermind here. तपाईँहरूले विश्वास गर्नुहोस्, उहाँले एआईलाई स्पिरिचुअल बनाउने कोडिङ गर्दै हुनुहुन्छ। जस्ट इमेजिन, एआईलाई समाधिसम्म कसरी पुग्ने भन्ने कुराको कोडिङ गर्दै हुनुहुन्छ। विश्वास लाग्ने पनि कुरा होइन कि जस्तो लाग्छ, किनभने हामीले कहिले पनि आफ्नो आफ्नो मिथिकल भ्याल्युजहरूलाई भ्याल्यु नै गरेनौँ, होइन? हामीले त अगरबत्ती धुप बाल्न अनि यसो गर्नलाई मात्रै राख्यौँ र त्यहाँ रहेका ज्ञानहरूको डेप्थमा, गहिराइमा त हामी पुग्दै पुगेनौँ नि त। र त्यसको लागि आज हामी सँगै छौँ, we are together and we have some very exciting things to cook together. तपाईँले यसका डिटेल्स कुराहरू, if you love physics, तपाईँहरूलाई हाम्रो डिस्कसन मनपर्छ भने we are going to have a long 2, 4, 6, 8 hours discussion, जुन तपाईँहरूले अब सायद युट्युबबाट हेर्न पनि सक्नुहुन्छ। We will try to do it live as well. र एकदमै खुसी लागेको छ तपाईँहरू यहाँ आउनुभयो र केही and I think this might be the end of my speech. र स्पिचको अन्त्यमा म के भन्न चाहन्छु भने नेपालको सम्पूर्ण युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने सपना देख्न नछोड्नुहोस्, मेहनत गर्न नछोड्नुहोस्, आफूमाथि विश्वास गर्न नछोड्नुहोस्। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much and thank you for being here. Thank you so much.
हामी सानो छैनौँ, हामी सानो होलौँ तर हाम्रो सोच सानो छैन। हामीसँग सगरमाथा छ, बुद्ध हुनुहुन्छ, लुम्बिनी छ। यसै गरी हामीसँग साइन्टिस्ट आरिफ अली सर हुनुहुन्छ। आशा छ हामी सबैलाई हाम्रो देशलाई चिनाउनका लागि आरिफ अली सरले जुन योगदान दिँदै हुनुहुन्छ, क्वेसन अझै त्यो निरन्तर चलिरहनेछ। र यसैसँग एउटा क्युरी आएको छ बहिनीबाट।
So my question to Arif Dai, so being from a different religion than what Veda comes from, how do you get that knowledge about Veda? It's a very vast topic, so I would like to know about it.
Okay. This might be last question. म के भन्न चाहन्छु भने नि, अहङ्कार होइन, जिज्ञासाले जन्मिन्छ क्या विज्ञान। र मुस्लिम परिवारमा जन्मे पनि I lived in a society जहाँ मेरो साथीहरू, मेरो ब्राह्मण साथीहरू मेरो घरमा ईदमा सेवै खान आउँछन्। म मेरो हिन्दू साथीहरूसँग गएर देउसी खेल्छु। एन्ड मेरो एकजना दिदी हुनुहुन्छ जोसँग म भाइटिका लाउँछु। सो मलाई लाग्छ यो सबै रिलिजियस भन्दा पनि म यसलाई यो सोसियल बिलिफको तरिकाले लिन्छु यसलाई। र के छ र धेरै पढ्न खोज्नु होइन, अरू धर्मलाई जान्न खोज्नु, यो त धेरै राम्रो कुरा हो नि होइन। मैले मेरो साथीलाई कुरान दिएको छु जसले मलाई first Bhagavad Gita, I would like to thank Ashwin Shrestha, यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने he was the one who gifted me Bhagavad Gita. र त्यहाँबाट I just loved it होइन। When I reach to कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर्मते सङ्गोस्त अकर्मणि, ब्याङ अन म्यान। कसरी एउटा श्लोकले त्यति धेरै कुरा कसरी एक्सप्लेन गर्न सक्छ? रिसको कुरा गर्ने हो भने क्रोध भवति सम्मोह सम्मोह स्मृति भ्रम and so on. It's like कसरी एउटा श्लोकमा यति धेरै कुराहरू चाहिँ लुकाएर राख्न सकिन्छ? म छक्कै परेको थिएँ जब first time I went through Bhagavad Gita. र त्यसपछि मैले केही बाँकी राखिनँ। त्यसपछि I went through all the Vedas, all the Puranas and so on. र मलाई मजा आउँछ, I love to learn new things भएको छ। रिसर्च त गर्दै हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय रेकग्निसन त पाइरहनु भएको छ। नेपालबाट के त तपाईँहरूसँग नास्टसँग सहकार्य छ छैन, युनिभर्सिटीसँग सहकार्य छ छैन, त्यहाँका साइन्टिस्टहरूसँग सहकार्य छ छैन भन्ने प्रश्न रहेको छ। र सबैको उत्तर चाहिँ होलसेलमा छ होइन। कसरी हो भने हामी त्रिभुवन युनिभर्सिटीका टप साइन्टिस्टहरू नाम लिनुपर्दा म एकजनाको नाम लिन्छु, is Madhav Ghimire. We have already met him. हामीले आफ्नो थियोरीलाई चाहिँ कसरी अगाडि बढाउने, यो चाहिँ सायद 1.5 वर्ष अगाडिको कुरा हो। We have already had a very good discussion regarding our theory. र उहाँको सुझावहरूलाई, उहाँको सल्लाहहरूलाई हामी लिएरै अगाडि बढिरहेका छौँ। एउटा कुरा रह्यो यो युनिभर्सिटीको कुरा रह्यो भने नास्टको कुरा गर्दाखेरि we already had a presentation, नास्टमा हामीले एउटा प्रेजेन्टेसन पनि गरिसकेका छौँ। र हामी हाम्रो जब इसरोको हाम्रो जानुपर्ने बेलामा चाहिँ हामीले नास्टमा केही निवेदनहरू पनि गरेका छौँ। त्यो कुरा केही कारणवश त्यो पुरा गर्न सक्नु भएन उहाँहरूले, सायद हामीले टाइम अलिकति कम दियौँ होला। र त्यसै गरी अर्गनाइजेसनको कुरा गर्ने हो भने हामी सँगै छौँ, दुबई फ्युचर फाउन्डेसनसँग पनि सँगै छौँ। हामी दुबई जाँदाखेरि दुबई फ्युचर फाउन्डेसनको डाइरेक्टरसँगै we had a very long discussion in his office and उहाँले पनि यदि तपाईँहरूको गभर्मेन्टको सपोर्ट भयो भने हामी इन्डिभिजुअली कोलाबोरेसन गर्न सक्दैनौँ, र यदि गभर्मेन्टको सपोर्ट भयो, if you come through government we are ready to collaborate for your theory भन्नेसम्म कुरा आएको छ। र अब रिसर्च पेपरको कुरा गर्दाखेरि चाहिँ मेरो अध्ययन पत्र चाहिँ रिभ्यू प्रोसेसमा छ। It has like pass lot of steps. र अहिले Turkish Journal of Physics मा चाहिँ रिभ्यू प्रोसेसमा छ। र यो रिभ्यूको प्रोसेस चाहिँ हाम्रो केसमा चाहिँ अलिकति लामो भयो, अन्य केसभन्दा चाहिँ लामो भयो। यो रिभ्यू प्रोसेस चाहिँ टर्किस जर्नलले किन यति लामो गर्नुभयो तपाईँहरूले भन्दाखेरि चाहिँ उहाँहरूको उत्तर के छ भने तपाईँहरूले एन्टायर मेन स्ट्रिम फिजिक्सलाई नै च्यालेन्ज गर्ने खालको एउटा पेपर प्रेजेन्ट गर्नुभएको छ।
र त्यो एक्सेप्ट गरिहाल्नु it's not a very easy stuff. उहाँहरूलाई पनि लट अफ डिफ्रेन्ट चेकलिस्ट हुन्छ जुन पुरा गर्नुपर्ने हुन्छ र विथ टाइम रिभ्यूहरू आइरहेछ, we are feeding them back र we are have finger crossed. अब चाँडैभन्दा चाँडै हामीले तपाईँसँग जर्नलले पनि सेयर गर्न पाउँछौँ as soon as it gets published. र त्यसको लागि पनि she is a doctorate and she is here. हाम्रो मैले अहिले भर्खर एउटा रिसर्च पेपरको मात्रै कुरा गरेको छु। We have 3 more research papers to discuss with them. र मेन अब्जेक्टिभ चाहिँ त्यही हो उहाँहरू आउनुको हाम्रो तर्फबाट। हामी किन सेल्फिस छौँ भने हाम्रो थियोरीलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने चाहिँ उहाँहरूबाट लिनु छ हामीले भन्ने कुरा हो। र अर्को कुरा के छ भने म नेपालमा बसेर एक खालको रिसर्च गर्दैछु, उहाँहरू इजिप्टमा बसेर एक खालको रिसर्च गर्दै हुनुहुन्थ्यो र हामी दुईजना एउटै कन्क्लुजनमा पुग्यौँ कि उहाँहरूको निष्कर्ष र म पुगेको निष्कर्ष चाहिँ एउटै भयो, तर पाथ बिल्कुल फरक छ। र अब यसलाई कसरी इन्टरट्वाइन गर्ने भन्ने कुरा पनि हाम्रो मुख्य डिस्कसन रहनेछ थ्रु आउट this day. र सायद मैले एड्रेस गरेँ होला प्रश्नहरू
यो डिस्कसनमा तपाईँ मात्रै रहनुहुन्छ कि अरू तपाईँको कोही साथीहरू कोही?
है। यसमा we have a team, हामी 8 जनाको टिम छौँ, जसमा 4 जना चाहिँ रिसेन्टली जोडिनु भएको छ। र हाम्रो प्रोजेक्ट ब्रह्माण्डमा थ्रु this press meet हामी के पनि अनाउन्स गर्न चाहन्छौँ भने it's an open group. हामी चाहन्छौँ कि अझ युवाहरू, विज्ञान क्षेत्रका युवाहरू हामीसँग कनेक्ट हुनुहुन्छ, किनभने it's a very big thing. यो दुईजना चारजनाले मात्रै गरेर यो हामीले दुनियाँको कायापलट गर्न सक्ने कुरा होइन। We need a lot of support र हामीलाई ठुलो टिम पनि चाहियो र टिम जोड्ने प्रक्रियामै छौँ हामी। र नेपालबाटै पनि यदि वैज्ञानिकहरूलाई चाहिँ आफ्नो टिममा लिन सकियो भने that would be a proud moment for us र केही नेपालको लागि पनि गरे जस्तो लाग्थ्यो होला त्यति भएपछि।
Next question.
एकदमै राम्रो रह्यो आजको सेसन होइन। हाम्रो डाक्टर हाइकीले पनि राम्रो एन्सर दिनुभयो with Arif Ali as well होइन। सम्पूर्णलाई धन्यवाद यहाँ आउनुभएकोमा, सम्पूर्णलाई धन्यवाद छ यहाँ आउनु भएकोमा। अनि तपाईँहरूले अरू पनि हामीलाई खोज्न चाहनुहुन्छ, आरिफ अली सरको युट्युब च्यानल पनि छ, जसमा अस्ति भर्खरै सरको सिल्भर प्ले बटन आएको छ र अहिले 1,18,000 सब्सक्राइबर्स छन् होइन। त्यसै गरी उहाँले फेसबुक रिल्स पनि एभ्रिडे नै हालिदिनुहुन्छ आफ्नो सोसियल मिडिया प्लेटफर्ममा। आरिफ अली भनेर फेसबुक पेज पनि छ र त्यसै गरी इन्स्टाग्राममा पनि आरिफ अली 108 भनेर छ, टिकटकमा पनि आरिफ अली छ। र तपाईँहरूले हामीलाई कनेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। र आजको यो प्रेस कन्फरेन्समा म के भन्न चाहन्छु भने हामी चाहिँ नेपाललाई विश्व जगतमा रिसर्चको फिल्डमा एकदमै चिनाउँछौँ। यो हाम्रो प्रतीक्षा रहेको छ, जसरी भए पनि हामीले यो वर्षमै 2025 भित्रभित्रमै हामीले नेपाललाई चाहिँ विश्वमा विज्ञान सामु चिनाउनेछौँ। र धन्यवाद छ तपाईँहरूलाई।